अब हामीले चाहिँ अब यो जस्तै कि यो कर्भ पार्ट हुन्छ हाम्रो, यो कर्भ पार्टमा चाहिँ फ्लोर प्लानमा चाहिँ कसरी स्ल्याब बनाउने, यो कर्भ स्ल्याब कसरी इट्याप्समा बनाउने भन्ने हुन्छ। इट्याप्सको लागि चाहिँ अब हामी सुरुमा इट्याप्समै जाउँ। इट्याप्समा गइसकेपछि यो कर्भको यो यति पार्ट खाली गरौँ। खाली गरिसकेपछि यहाँ यो ड्र फ्लोर वाल यसमा जाउँ। यसमा गइसकेपछि स्ल्याब सेलेक्ट गर्ने, 5 इन्चीको स्ल्याबै सेलेक्ट गर्ने। अनि यहाँ चाहिँ यो arc center and 2 point select गर्ने, arc center and 2 point select गर्ने। यो सेलेक्ट गरिसकेपछि जस्तै कि यहाँ पहिला क्लिक गरेँ, सेकेन्डमा मैले यहाँ क्लिक गर्छु यो ग्रिड पोइन्टमा, थर्डमा मैले यहाँ यो रिफरेन्स पोइन्टमा क्लिक गर्छु, यहाँ क्लिक गरेँ। अब चाहिँ मैले केही नचलाइकन कहीँ क्लिक नगरिकन यहाँ आएर मैले अब स्ट्रेट लाइन भनेर सेलेक्ट गर्छु। स्ट्रेट लाइन सेलेक्ट गरेँ। स्ट्रेट लाइन सेलेक्ट गरेर अब मैले चाहिँ यहाँ आउँछु, यो रिफरेन्स पोइन्टमा क्लिक गरेँ, यहाँ क्लिक गरेँ, यो ग्रिड पोइन्टमा क्लिक गरेँ, यहाँ क्लिक गर्छु ग्रिड पोइन्टमा, अनि त्यसपछि यहाँ क्लिक गर्छु ग्रिड पोइन्टमा, त्यसपछि यहाँ यो चाहिँ हाम्रो रिफरेन्स पोइन्टमा क्लिक गरेँ। अब हाम्रो यहाँदेखि सुरु भइसकेको छ। अब कहीँ क्लिक गर्नु पर्दैन, अब इन्टर प्रेस गर्ने, इन्टर प्रेस गरेर स्केप गरेँ भने मेरो यो पार्ट चाहिँ स्ल्याब यसरी कर्भमा स्ल्याब आउँछ। कर्भमा मैले यसरी राइट क्लिक गरेर हेरेँ भने मेरो स्ल्याब 5 इन्चीको छ। अहिले लोड मैले केही पनि हालेको छैन। स्ल्याब 5 इन्चीको चाहिँ मैले कर्भ पार्टमा यसरी बनाउन मिल्छ। कर्भ पार्टमा अब स्ल्याब बनाउन चाहिँ टेक्निकै यही भयो, यो भयो। अब जस्तै कि अब यहाँ वाल लोड लगाउनु पर्ने हुन्छ। अब यो कर्भ पार्टमा चाहिँ कसरी वाल लोड लगाउने त? कर्भ पार्टमा वाल लोड लागिरहेछ, वाल लोड लगाउनु छ भने अब यहाँ फर इक्जाम्पल डिस्प्लेमा यहाँ हेरौँ हामीले कहाँ, जस्तै कि यति पार्टमा वाल लोड लगाउनु छ भने डिस्प्ले असाइन क्लियर डिस्प्ले यति पार्टमा लगाउनु छ भने यहाँ जाने, ड्र बिम कोलम यसमा जाने। यसमा गइसकेपछि हामी ननमा सेलेक्ट गर्छौँ। ननमा सेलेक्ट गरेपछि हाम्रो नल बिम भन्ने हुन्छ, यो हामीले लोड दिनलाई मात्रै युज गर्ने। अब फेरि अब यसको लागि चाहिँ फेरि यहाँ जाने, स्ट्रेट लाइनको ठाउँमा आर्क सेन्टर एन्ड 2 पोइन्ट्समा जाउँ। सेन्टर एन्ड 2 पोइन्ट्समा गइसकेपछि यहाँ क्लिक गर्छु फर्स्टमा, त्यसपछि यहाँ क्लिक गरेँ सेकेन्डमा रेफरेन्स पोइन्टमा। अब मैले ट्याक्कै यहाँ क्लिक गर्छु, अब रेफरेन्स पोइन्ट भनेर यहाँ क्लिक गरेँ, यहाँ क्लिक गर्छु। अब कहीँ पनि अहिले क्लिक गर्दिनँ, यहाँ तल आएर यसलाई चाहिँ अब स्ट्रेट लाइन सेलेक्ट गर्छु। स्ट्रेट लाइन यहाँदेखि यहाँसम्म एउटा रेफरेन्स पोइन्टसम्म क्लिक गरेँ। अब माउसको राइट क्लिक गर्छु। राइट क्लिक गरेपछि स्केप गऱ्यो भने सबै उठ्छ, राइट क्लिक गर्ने। त्यसपछि फेरि यहाँ जोइनमा क्लिक गरेँ। अब यहाँ रेफरेन्स पोइन्टसम्म क्लिक गर्छु, अब फेरि राइट क्लिक गर्छु, अब स्केप गर्छु। स्केप गरेँ। अब यसमा लोड दिनको लागि यसमा चाहिँ अब मैले के गर्छु, असाइनमा जान्छु। अब असाइनमा गइसकेपछि मेरो फ्रेम लोडमा दिनु पर्यो, डिस्ट्रिब्युटेडमा जान्छु, मेरो वाल लोड दिनुपर्ने हुन्छ, वाल लोड दिनुपर्ने भयो। युनिफर्म लोड अहिलेको लागि फर इक्जाम्पल मलाई 5 किलोन्युटन पर मिटर दिनु छ भने मैले यसलाई सेलेक्ट गर्छु, यसलाई, यसलाई र यसलाई सेलेक्ट गरेँ। यति यहाँ पनि मैले देख्न सक्छु यसरी तिनवटा सेलेक्ट भइरहेछ। यसलाई चाहिँ मैले अप्लाई गर्छु, अप्लाई ओके गरेँ। अब यहाँ मैले हेर्न सक्छु कि मेरो वाल लोड यसरी यहाँ यसरी मैले कर्भ पार्टमा पनि वाल लोड लगाएँ भन्ने कुरा चाहिँ मैले यसरी देखाउन मिल्छ। यहाँ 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 क्लिक गरेर कर्भ पार्टमा पनि वाल लोड लगाएँ। अब मैले यहाँ 3D पनि हेर्ने हो भने display load assigns frame load wall load apply okay. अब यहाँ पनि हेर्ने हो भने यो पार्टमा यसरी 5 5 5 किलोन्युटन पर मिटरको यहाँ कर्भमा पनि यहाँ पनि यसरी लोड लागिरहेछ, यसरी अब लोड लागिरहेछ। यो कुरा चाहिँ अब हामीले यसरी कर्भमा पनि हामीले वाल लोड चाहिँ यसरी दिन सक्छौँ भन्ने कुरा चाहिँ अब हामीलाई थाहा भयो। अब यस्तो कर्भहरूमा चाहिँ कसरी स्ल्याब दिने र लोड दिने भन्ने कुरा बुझियो।